नमस्कार आदरणीय दर्शक, यति बेला हामी बबर महलमा छौँ। आज तपाईँ यो भिड देखिसक्नु भएको होला। यहाँ चाहिँ हामीलाई एकदम पढाउनु भएका, क ख अ आ सिकाउनु भएका गुरुहरू आज सडकमा आउँदाखेरि म एकदमै दुखी छु, देश मान्नेमा दुखी छु कि उहाँहरू एकदम पीडा हुन्छ। आज देशको एउटा शिक्षक, एउटा बुद्धिजीवी चाहिँ एउटा खम्बा देशमा सडकमा आउँदाखेरि एकदमै धेरै दुखी छु। आज मैले यही भिडमा मलाई अध्ययन गराउनु भएको, पढाउनु भएको गुरुलाई भेटाएको छु। सर नमस्कार। यति बेला तपाईँ फेरि पनि सडकमा आउनुभएको छ, तपाईँको माग अझै सरकारले सुनेन।
शिक्षकहरू हामी फेरि सडकमा चाहिँ आउनु पर्यो। हामीले चाहिँ 2081 योभन्दा अगाडि चाहिँ पनि चाहिँ ठुलै आन्दोलनहरू भएका थिए। 2081 असोज 3 गते एउटा हाम्रो वृहत शैक्षिक आन्दोलन भएको थियो। त्यहाँमा चाहिँ हाम्रो 22 बुँदे र 6 बुँदे चाहिँ सम्झौताहरू भएका थिए। त्यो पनि कार्यान्वयन हुन सकेन र विगत लामो चाहिँ 2028 साल दशकसम्म देशको चाहिँ शिक्षाको बागडोरलाई चाहिँ अगाडि बढाउन सक्दैन र शिक्षा क्षेत्रमा चाहिँ तमाम खालका चाहिँ माफिया प्रवृत्तिहरू अगाडि बढेका छन् र यो शिक्षा क्षेत्रलाई अगाडि बढाउन सकिँदैन भन्ने उद्देश्यका साथ फेरि पनि हामीले पहिलो चरणको आन्दोलन चाहिँ हामीले 4 गते यो गएको महिनाको चाहिँ 4 गते चाहिँ समापन गरेर दोस्रो चरणको आन्दोलन अन्तर्गत आज हामी आन्दोलनको करिब अन्तिम चरणको आन्दोलन हामीले चाहिँ सडक आन्दोलन, यो वृहत शैक्षिक आन्दोलन चाहिँ गर्न फेरि पनि काठमाडौँमा हामी लामो दूरी पश्चिमदेखि चाहिँ यहाँ आउन पुगेका छौँ र अझै पनि सरकारले सुनेन भने हामी चाहिँ हाम्रा मागहरू सम्बोधन हुन सकेनन् र त्यो कार्यान्वयन हुन सकेनन् र शिक्षा ऐन जारी चाहिँ गर्न सकेन भने सरकारले हामी यही सडकमा सुत्छौँ, यही सडकमा बस्छौँ र यही सडक छोडेर जान हामी शिक्षा ऐन गोजीमा हालेर मात्रै फर्किन्छौँ भन्ने मूल उद्देश्यका साथ आज देशभरिबाट शिक्षक साथीहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ। त्यसकारण हामी चाहिँ यहाँ अहिले पनि यो कक्षा कोठामा चाहिँ हाम्रा बालबालिकाहरूलाई छोडेर यहाँ आउनु परेको अवस्था।
यति बेला विद्यालय त बन्द छन्, परीक्षा तपाईँले वार्षिक परीक्षा सकेर आउनुभएको छ, यो बिदा सबै बन्द छ। यति बेला शिक्षकहरू जस्तो परीक्षा, तर तपाईँहरू विगतमा पनि धेरै आन्दोलन गर्नुभयो, धेरै कुराहरू सरकारलाई भन्नुभयो, के अझै सुनेको होइन कि के हो खासमा यो लाचारीपन, यो अटेरी? अन्य देशमा चाहिँ शिक्षकहरूलाई कति सम्मान छ होइन, अग्रपङ्क्तिमा राखिन्छ। एउटा शिक्षा क्षेत्र एकदमै जसरी शिक्षकहरूले चाहिँ बालबालिकालाई शिक्षा, गुणस्तरीय शिक्षा दिन सक्नु भएन भने, उहाँहरूले आन्दोलनमा भोग्नुभयो भने के यो देशको शिक्षा अब कतातिर जाँदै हुन्छ, तपाईँले के अनुमान गर्दै हुनुहुन्छ?
नितान्त हामी चाहिँ हाम्रा बालबालिकाप्रति चाहिँ एकदम जिम्मेवार छौँ, हाम्रा अभिभावकप्रति हामी जिम्मेवार छौँ र हामी यो विद्यालय करिब करिब चाहिँ हाम्रो वार्षिक परीक्षाहरूको अन्त्य भइसकेको अवस्थालाई चाहिँ सदुपयोग गरेका छौँ। हामीलाई तपाईँले भने जस्तै सरकारले हाम्रा मागहरू सम्बोधन गरेर शिक्षा ऐन जारी गरिदिएको भए आज देशभरिका चाहिँ शिक्षकहरू यो माइतीघर मण्डलामा यसरी चाहिँ भिडभाड गरेर चाहिँ आउनुपर्ने अवस्था थिएन। यो गर्मी समयमा हामी यस्तो टन्टलापुर घाममा चाहिँ हाम्रा माग सम्बोधन गर, हाम्रा माग पुरा गर भन्दै चाहिँ हामी यहाँ चाहिँ नारा जुलुस गर्नुपर्ने थिएन। हामी आज कक्षा कोठामा हुन्थ्यौँ, आज अर्को शैक्षिक सत्रको चाहिँ प्लान बनाइराखेका हुन्थ्यौँ। यो सरकारले हाम्रा मागहरू नसुनिदिँदाखेरि आज हामीले हाम्रा विद्यार्थीहरूको चाहिँ पठन पाठन अलिकति वार्षिक परीक्षाको अन्त्यतिर गइराखेको अवस्था र बन्द भइसकेको अवस्थामा त्यसलाई सदुपयोग गर्दै उनीहरूको कक्षा कोठामा दिइने जो ज्ञानलाई चाहिँ थाती राखेर चाहिँ हामी आज यो आन्दोलनमा सहभागी भएका छौँ। र तपाईँले भने जस्तै यो आन्दोलनबाट पनि सरकारले सुन्न सकेन भने अब हामी कक्षा कोठामा फर्किँदैनौँ। हामी शिक्षा ऐन जारी गरिदियोस्, भोलिपल्ट नै हामी कक्षा कोठामा चाहिँ फर्किन तयार छौँ। शिक्षा ऐन चाहिँ हामी गोजीमा नहालुन्जेलसम्म हामी जाँदैनौँ। कि जितिन्छ कि बितिन्छ भन्ने हाम्रो चाहिँ मूल नारा छ। हामी चाहिँ कि जितेर जाने हो कि बरु बितेर जाने हो, तर हामी चाहिँ त्यत्तिकै छोडेर चाहिँ जाँदैनौँ। सरकारले शिक्षा ऐन अब यो संसद बन्द गरिसकेको अवस्थामा विशेष चाहिँ अधिवेशन बोलाएर हुन्छ या चाहिँ अध्यादेशबाट हुन्छ, जसरी पनि चाहिँ शिक्षा ऐन जारी गरिदिएपछि हामी चाहिँ भोलिपल्टै कक्षा कोठामा चाहिँ सहभागी हुन चाहन्छौँ। मैले
तपाईँको यो शिक्षकहरूको चाहिँ शिक्षक महासङ्घ चाहिँ हामी कानुन जसरी पनि लगेर जान्छौँ भन्दै हुनुहुन्छ। अब तपाईँलाई लास्टमा अन्त्यमा प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई तपाईँको सन्देश के छ?
विडम्बना, यो देशको विडम्बना हो। हामी कस्तो देशमा जन्मिन्छौँ भन्ने पनि लाग्छ। तपाईँले अघि भने जस्तै अन्यत्र देशको तुलनामा हाम्रो शिक्षकलाई धेरै सम्मान छ। यो त जिम्मेवारी सरकारको हो, यो ऐन कानुन बनाउने जिम्मेवारी सरकारको हो। तर आज हामी सरकारवाला पक्षहरू ऐन जारी गर्नुपर्छ भनेर चाहिँ सडकमा आउनुपर्ने बाध्यता छ। यो हाम्रो बाध्यता होइन, यो सरकारको बाध्यता हो, सरकारको जिम्मेवारी हो कानुन बनाउने भनेर। त के अरे यो 2063 सालदेखि आजसम्म करिब करिब 20-21 वर्षसम्म लामो समय त्यो व्यवस्थापिका संसदमा सांसदहरू आउने, व्यवस्थापिकाको कामै कानुन बनाउने अनि कानुन नबनाएर चाहिँ भत्ता पचाउने, त्यसपछि विभिन्न प्रकारका समिति उपसमिति बनाएर भत्ता पचाउने काम भइराखेको छ। यसको हामी घोर भर्त्सना गर्छौँ र छिटोभन्दा छिटो संसद अन्त्य भइसकेपछि पनि त्यो संसदले अध्यादेश मार्फत भए पनि शिक्षा ऐन जारी गरियोस् हाम्रो भन्ने माग हो। शिक्षा मन्त्री र हाम्रो प्रधानमन्त्रीलाई हामी सहर्ष यो शिक्षकको चाहिँ ठुलो जमातलाई मध्यनजर गर्दै हाम्रो चाहिँ पटक पटकको आन्दोलनमा भएका सम्झौताहरूलाई चाहिँ कार्यान्वयन गरेर शिक्षा ऐन जारी गरियोस् अनि हामी चाहिँ तुरन्त कक्षा कोठामा फर्किन्छौँ। यो सन्देश शिक्षा मन्त्री र हाम्रो देशको प्रधानमन्त्री माननीय केपी शर्मा ओलीसम्म पुगोस् भन्न चाहन्छु।
अब अन्त्यमा चाहिँ वार्षिक परीक्षा दिएर बस्नुभएको छ विद्यार्थीहरूले, तपाईँलाई हेरिरहनु भएको छ, भाइ बहिनीहरू यति बेला चाहिँ के गर्दै हुनुहोला? अब परीक्षा त सकियो, अब तपाईँ भाइ बहिनीहरूलाई तपाईँको सन्देश छोटो के छ?
हामीले योभन्दा अगाडि पहिलो
तपाईँहरू त सडकमा हुनुहुन्छ, उहाँहरू त अब यति बेला स्कुलमा आउनुहुन्न होइन? भाइ बहिनीहरू अब के गर्न, तपाईँ चाहिँ के सन्देश छ भाइ बहिनीहरूलाई?
विद्यार्थी भाइ बहिनीहरूलाई हामीले योभन्दा अगाडि अभिभावकको भेला गरेर विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालय कक्षा कोठामा राखेर हाम्रो पहिलो चरणको आन्दोलन अन्तर्गत हामीले उहाँहरूलाई हाम्रो यो चाहिँ शैक्षिक विकृतिका विरुद्ध एउटा चाहिँ शिक्षा क्षेत्रलाई निर्देशन गर्ने शिक्षाको कानुन निर्माणका लागि हामी सडकमा चाहिँ आन्दोलनमा जाँदैछौँ। यदि सरकारले हाम्रो कुरा सुनेन भने हामी हप्तौँ महिनौ दिनसम्म पनि विद्यालय बन्द हुन सक्छौँ भन्ने एउटा सन्देश हामीले एउटा शिक्षा उनीहरूलाई दिइसकेका छौँ र अहिले विद्यालय बन्द भइसकेको अवस्थामा उनीहरूले हाम्रो आन्दोलनलाई चाहिँ त्यति बेलै चाहिँ एकबद्धता चाहिँ जनाइसकेका छन्। अब म भाइ बहिनीहरूलाई हामी यो सडक आन्दोलनबाट शिक्षा ऐन जारी गरेर मात्रै तपाईँहरूलाई एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने खालको एउटा चाहिँ कानुन निर्माण सरकारलाई चाहिँ गर्न बाध्य बनाएर हामी कक्षा कोठामा फर्किनेछौँ। तपाईँहरूको भाग्य र भविष्य बोकेको एउटा शिक्षा ऐन चाहिँ सरकारले जारी गरियोस् र हामी तपाईँहरूकै कक्षा कोठामा फर्केर फेरि पनि तपाईँहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न तयार छौँ भन्ने सन्देशमा विद्यार्थी भाइ बहिनी र समग्र अभिभावकलाई चाहिँ म दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद। मेरो प्यारो पूर्व विद्यार्थी पत्रकार भाइ झलक राणालाई चाहिँ मेरो तर्फबाट धन्यवाद।
यति बेला फेरि मलाई एबिसिडी पढाउनु भएको गुरुलाई यो भिडमा भेटाएको छु। आदरणीय दर्शक, यति बेला के गर्न आउनु आउनु भएको छ? जबसम्म सरकारले हामीलाई शिक्षा दिँदैन, गोजीमा हालेर हामी एक। आदरणीय दर्शक, यति बेला चाहिँ शिक्षकहरू, हाम्रो शिक्षकहरू यसरी चाहिँ आन्दोलन गर्नुपर्ने बाध्यता बनाइदिएको छ। आफ्नो ऐन कानुनका लागि यसरी लड्नुपर्नेछ। एउटा देशको शिक्षाको एउटा खम्बा यसरी चाहिँ सडकमा आएर चाहिँ आन्दोलन गरेर आफ्नो न्याय माग्नुपर्ने बाध्यता छ भने सामान्य नागरिकलाई चाहिँ अब के होला? आदरणीय दर्शक, तपाईँ सोच्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसरी फेरि शिक्षकहरू आज चैत 20 गते आन्दोलन गर्नुपर्ने बाध्यता बनाइदिएको छ सरकारले आफ्नो चाहिँ कानुन माग्नका लागि हो। यहाँ त्यस्तो ठुलै केही माग्नु भएको छैन, एउटा सामान्य कानुन मात्रै माग्नु भएको छ। यसरी चाहिँ एउटा शिक्षा ऐन मात्रै किन सरकारले दिन नसकेको हो त? यो एकदम चुनौतीको विषय रहेको छ। धेरै वर्षदेखि उहाँहरू आफ्नो कानुन मागेर यसरी अगाडि बढ्नु भएको छ हाम्रो गुरुहरू। हामी चाहन्छौँ, हामी आशा गर्दछौँ उहाँहरूले चाहिँ यसपालि कानुन ऐन चाहिँ जारी गरेर लागू गरेर जानुहुनेछ। आशा छ एकदम सफल रहोस् र यो आन्दोलन त्यति चाहिँ भट्किलो नहोस् र ठुलो दुर्घटना नहोस्, यही चाहन्छौँ। धन्यवाद।
हाम्रो आन्दोलन जारी छ।
सरकार के हो तिम्रो काम? अहिलेसम्म आएन किन शिक्षा ऐन? कता हिँडेको ब्यानर बोकेर, ड्रेस लगाएर, नारा लगाउँदै समस्या छन् धेरै, सरकार हेरेको हेरै, समस्या छन् धेरै, सरकार हेरेको हेरै, समस्या छन् धेरै, सरकार हेरेको हेरै।
आन्दोलन जारी छ। शिक्षा ऐन जारी गर।
गीतको माध्यमबाट।
शिक्षक महासङ्घ जिन्दाबाद।